मान्छे बगाएर मान्छेको ज्यान गइरहेछ होइन, त्यहाँ कपालमा चुल्ठोमा समाएर होइन, गहना थोतिरहेछ, ऊ थोतिरहेछ होइन, सँगैबाट लास बगिरहेछ, उताबाट ग्यास बोकेर आइरहेछ।
हजुर हो।
हामी नेपालीहरू अधिकांश कस्तो छौँ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। फेरि माछा त टिप्यो ठिक छ होइन, त्यो माछा ल्याएर त के के नै युद्ध जिते जस्तो क्या, पुरा सिमानामा गएर लडेर होइन, पुरा दुश्मन त्यसलाई हराएर जिते जस्तो होइन, ओए गरेर हिँडिरहेको छ क्या।
हो, बोकेर हिँडिरहेको दृश्यहरू पनि देखिन्छ। त्यही त हो।
त्यो चाहिँ अब घिनलाग्दो। अब माछा आयो टिप्यो त्यो आफ्नो ठाउँमा छ, किनभने हामी जनताहरूको आय स्रोत नै कम छ।
हजुर हो,
यदि त्यसरी बगाएर आएछ भने तिमीले पनि टिप्छौ, मैले पनि टिप्छु, उसले पनि टिप्छ, सबले त्यो मौकामा चौका हानि नै हाल्छ।
एकदम हो,
तर होइन, एउटा देशमा कुन सिचुएसन आइरहेछ त्यति चाहिँ ध्यान दिनु पऱ्यो क्या।
एकदम
जस्तै म भने नि, अब यो ग्यास टिप्ने, यो माछा टिप्ने, यो चुल्ठामा समाएर गहनाहरू टिप्ने, यिनीहरूभन्दा अझ ठुला अपराधीहरू भनेको होइन, जुन तिमीलाई भन्यो नि त्यो चाइनाले खबर गरिसकेको थियो 7 बजे, नेपालले वास्ता गरेन भनेर यो भाँड भैलो मचाइदिनु खोजेको हो क्या, झन् ठुलो अपराधी हो।
हजुर हजुर बेलैमा त्यो झन् ठुलो अपराधी हो
मिडियामा होइन एकजना मान्छेले मात्र बोलिरहेको छ। हिजो मैले टिकटक लाइभमा पनि देखिरहेको थिएँ, यसरी भ्रम छर्दिनु हुन्न।
हजुर, नेपाल प्रेसमा तपाईँको समाचारै आइसकेको छ।
म यो यस्ता समाचारमा विश्वास गर्दिनँ। यदि साँच्चीकै 7 बजे सरकारलाई जानकारी आएर होइन उनीहरूले अलर्ट नगराए भए चाहिँ होइन यो सरकार जतिको झुर कुनै पनि हुँदैन।
त्यही त,
मैले थाहा पाए अनुसार चाहिँ होइन चाइना पक्षबाट होइन नेपाल सरकारलाई धेरै ढिलो यो सूचना आयो भने मैले चाहिँ थाहा पाइरहेको छु। अब तिमीले कहाँबाट यो समाचार ल्यायो थाहा छैन।
7 बजे प्रष्ट रूपमा तपाईँको धेरै मिडियाहरूमा आउन थालेको छ कि।
7 बजे यदि होइन चाइनाको तर्फबाट हाम्रो नेपाललाई अलर्ट गराइदियो भए होइन यत्रो जनधनको क्षति हुँदैन थियो फेरि। तर मैले बुझेअनुसार चाहिँ होइन धेरै ढिला चाहिँ उताबाट खबर आयो, त्यही पनि चाइनाको कुनै के भन्छ नि त्यो लिगल निकायबाट होइन कि अरू व्यक्तिबाट आयो भन्ने चाहिँ मैले सुनिरहेको थिएँ। फेरि तिमीले सुनेर मैले सुनेमा फरक रहेछ। फेरि जुन दुःखद घटना हाम्रो देशमा घटेको छ यो बेलामा सम्पूर्ण नेपालीहरू होइन एक भएर अगाडि बढ्नु जरुरी छ होइन। एक्लै पर्दा यस्तै दुःखमा पर्दा साथ दिने हो।
हजुर।
यो चिजमा सम्पूर्ण नेपालीहरूले चाहे देशमा बस्ने हो चाहे विदेशमा बस्ने होस् होइन, सबै एक ढिक्का भएर अहिलेको हाम्रो यो सरकारलाई साथ दिनु जरुरी छ। र बाढी पहिरोमा परेका जति पनि भिक्टिमहरू हुनुहुन्छ उहाँहरूलाई साथ सहयोग दिनु जरुरी छ र धेरैले दिइरह पनि देख्छु। अब कोही कोही मान्छे त्यस्तै हुन्छ नि त यो
अब यति बेला जुन किसिमबाट त्यहाँनिर पीडा भएको छ, त्यहाँका स्थानीयहरू एकदम त्रासको अवस्थामा छ होइन, र जुन किसिमबाट यतिखेर प्रधानमन्त्री बालेन शाह पनि त्यहाँ घटनास्थलमा पुगेको जानकारी मिडियाहरूमा आइसकेको अवस्था छ होइन। अब के त्यहाँको सम्भावना उद्धारमा चाहिँ कुन हिसाबबाट कामहरू भइरहेछ, के अपडेट लिनुभएको छ?
होइन। हिजोदेखि नै अहिले सरकारमा जो जो मन्त्रीमण्डलमा हुनुहुन्छ उहाँहरू सबै खटेको देखिरहेको छु। अझ विशेष गरी बालेन शाह, सुदन गुरुङ होइन, सुदन गुरुङ रातभर नसुतेर भए पनि होइन सबै आर्मीको गाडीहरू प्रहरीका गाडीहरू पठाउनमा व्यस्त थियो भने होइन बालेन शाह पनि विभिन्न ठाउँमा मिटिङ गरेर होइन जस पहिला पहिला यहीँ काठमाडौँमा बाढी पहिरो आउँदा पनि होइन हेलिकप्टर पठायो भन्दा नि भिजिबिलिटी पुगेन, घरि के घरि के बाहना त्यस्तो बनाइन्थ्यो भने होइन यो पालिको सरकार चाहिँ एकदमै तदारुकताका साथ होइन खटिरहेछ होइन।
हजुर हो,
त्यसको लागि चाहिँ होइन बालेन सरकारलाई एकदमै म धन्यवाद दिन चाहन्छु।
तपाईँले यसो भन्दै गर्दाखेरि चाइनाबाट लगभग बिहानको 7 बजे नै जानकारी प्राप्त भएको रहेछ। यो हिसाबको जानेर चाहिँ विपद आउँदैछ भन्ने वार्निङ भइसक्दै गर्दाखेरि नेपाल सरकारले लगभग 8 बजेर 15 मिनटमा भोटेकोशीमा चाहिँ अब विपद आइसकेको अवस्थामा नेपाल सरकारले 9:15 त्यहाँ म्यासेज पठाएको, 6 लाखभन्दा बढी म्यासेजहरू पठाएको भन्ने खबरहरू प्राप्त भयो। यसले नेपाल सरकारले विपदमा चाहिँ अलिक टाइममा जानकारी पुर्याएको भए त्यति क्षति हुँदैन थियो कि भन्ने आकलन पनि आयो क्या, त्यो पनि आयो
जस्तै चाइनाकोबाट 7 बजे नेपाललाई, यो चाहिँ तिमीलाई कसले भन्यो?
नै जानकारी भइसकेको कुराहरू आएको छ, यो मिडियामा आइसकेको छ तपाईँको।
मिडियामा होइन एकजना मान्छेले मात्र बोलिरहेको छ। हिजो मैले टिकटक लाइभमा पनि देखिरहेको थिएँ, यसरी भ्रम छर्दिनु हुन्न।
हजुर, नेपाल प्रेसमा तपाईँको समाचारै आइसकेको छ।
म यो यस्ता समाचारमा विश्वास गर्दिनँ। यदि साँच्चीकै 7 बजे सरकारलाई जानकारी आएर होइन उनीहरूले अलर्ट नगराए भए चाहिँ होइन यो सरकार जतिको झुर कुनै पनि हुँदैन।
त्यही त,
मैले थाहा पाए अनुसार चाहिँ होइन चाइना पक्षबाट होइन नेपाल सरकारलाई धेरै ढिलो यो सूचना आयो भने मैले चाहिँ थाहा पाइरहेको छु। अब तिमीले कहाँबाट यो समाचार ल्यायो थाहा छैन।
7 बजे प्रष्ट रूपमा तपाईँको धेरै मिडियाहरूमा आउन थालेको छ कि।
7 बजे यदि होइन चाइनाको तर्फबाट हाम्रो नेपाललाई अलर्ट गराइदियो भए होइन यत्रो जनधनको क्षति हुँदैन थियो फेरि। तर मैले बुझेअनुसार चाहिँ होइन धेरै ढिला चाहिँ उताबाट खबर आयो, त्यही पनि चाइनाको कुनै के भन्छ नि त्यो लिगल निकायबाट होइन कि अरू व्यक्तिबाट आयो भन्ने चाहिँ मैले सुनिरहेको थिएँ। फेरि तिमीले सुनेर मैले सुनेमा फरक रहेछ। फेरि
भनेपछि बाहिरी व्यक्तिबाट जानकारी आयो भन्ने कुराहरू आयो।
बाहिरी व्यक्ति होइन, जस्तै यस्तो दुःखद क्षणमा पनि होइन कति मान्छे चाहिँ होइन व्यक्ति टार्गेट, पार्टी टार्गेट भएर हिँडिरहेछन् क्या।
हजुर हो।
बालेन शाहलाई कसरी गिराउने, सुदन गुरुङलाई कसरी गिराउने, रासोपालाई कसरी गिराउने भन्ने यो चलखेलमा यो कुरो आइरहेछ। मैले अब जस्तो अहिले तत्काल आएपछि मलाई थाहा छैन, अहिभन्दा 1 घन्टा अगाडिसम्मको अपडेट मैले पनि बुझिरहेको छु।
हजुर।
त्यो अनुसार चाहिँ होइन चाइनाबाट एकदम त्यहाँको जुन सम्बन्धित निकायबाट होइन नेपाललाई एकदमै ढिलो खबर आएको थियो मैले बुझेअनुसार चाहिँ। अनि यहाँ 7 बजी खबर आयो भनेर भनेपछि दोष कसलाई जाने भयो, सरकारलाई जाने भयो। अनि यो सब आफ्नो रोटी सेक्नेतिर लागिरहेछन् क्या। जसरी त्यो त्रिशुली नदीमा लास बगिरहेछ तर मान्छेहरू ग्यास बटुल्नमा लागिरहेछन् नि होइन, यो पनि त्यस्तै हो।
लागिरहेछ हो। सबभन्दा दर्दनाक दृश्य त त्यहाँनिर देख्यौँ, जहाँनिर तपाईँको लासलाई तानेर त्यहाँबाट सुनहरू चाहिँ अब धमाधम टिप्दै गरेको, खोज्दै गरेको भिडियोहरू सार्वजनिक भइरहेछ।
हो, हामी नेपालीहरू कतिसम्मको छौँ भन्ने कुरो होइन यस्तो घटनाबाट पनि थाहा हुन्छ क्या। मान्छे बगाएर मान्छेको ज्यान गइरहेछ होइन, त्यहाँ कपालमा चुल्ठोमा समाएर होइन गहना थोतिरहेछ, ऊ थोतिरहेछ होइन, सँगैबाट लास बगिरहेछ, उताबाट ग्यास बोकेर आइरहेछ।
हजुर हो,
हामी नेपालीहरू अधिकांश कस्तो छौँ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। फेरि माछा त टिप्यो ठिक छ होइन, त्यो माछा ल्याएर त्यो के के नै युद्ध जिते जस्तो क्या, पुरा सिमानामा गएर लडेर होइन पुरा दुश्मन त्यसलाई हराएर जिते जस्तो होइन ओए गरेर हिँडिरहेको छ क्या।
हो, बोकेर हिँडिरहेको दृश्यहरू पनि देख्यौँ। त्यही त हो,
त्यो चाहिँ अब घिनलाग्दो। अब माछा आयो टिप्यो त्यो आफ्नो ठाउँमा छ, किनभने हामी जनताहरूको आय स्रोत नै कम छ।
हजुर हो,
यदि त्यसरी बगाएर आछ भने तिमीले पनि टिप्छौ, मैले पनि टिप्छु, उसले पनि टिप्छ, सबले त्यो मौकामा चौका हानि नै हाल्छ।
एकदम हो,
तर होइन एउटा देशमा कुन सिचुएसन आइरहेछ त्यति चाहिँ ध्यान दिनु पऱ्यो क्या।
एकदम
जस्तै म भने नि अब यो ग्यास टिप्ने, यो माछा टिप्ने, यो चुल्ठामा समाएर गहनाहरू टिप्ने, यिनीहरूभन्दा अझ ठुला अपराधीहरू भनेको होइन जुन तिमीलाई भन्यो नि त्यो चाइनाले खबर गरिसकेको थियो 7 बजे, नेपालले वास्ता गरेन भनेर यो भाँड भैलो मचाइदिनु खोजेको हो क्या।
हजुर हजुर, बेलैमा त्यो झन् ठुलो अपराधी हो भए
झन् ठुलो अपराधी हो। सबैजना नेपाली त्यस्तो हुँदैन है, केही सीमित यस्ता मुठीभरका मान्छेहरूले गर्दाखेरि होइन हामी सारा नेपाली बदनाम भइरहेछौँ क्या।
एकदम। हजुर हो,
जसरी तिमीले भन्यौ नि 7 बजे चाइनाले खबर गरेको थियो, ल यसलाई मलाई पुष्टि गराइदियो होइन, म एउटा आन्दोलन निकालिदिन्छु काठमाडौँमा।
खैर अब यसको सत्यापन पुष्टिको लागि केही स्रोतहरू
होइन यो जथाभावी यसरी तिमीहरू मिडियाले पनि होइन यसरी जथाभावी यसरी यो कुरा बाहिर ल्याइदिनुहुन्न होला। तिम्रो कोही नजिकका मान्छेले होइन चाइनाबाट खबर गराएको थियो सुदन गुरुङ र बालेन शाहले मतलब नगरायो भनेर तिम्रा कोही नजिकका मान्छेले भने भए मलाई थाहा छैन, कसले भन्यो नि मलाई थाहा छ त्यो कुरो। तर यस्तो दुःखद परिस्थितिमा होइन यसरी मान्छेहरू भड्काउने भाँड भैलो मचाउने काम गर्नुहुन्न। किनभने सरकारले होइन पहिलाको नि हामीले सरकार देखेकै हो। यहीँ काठमाडौँमा बल्खुमा बाढी जाँदाखेरि एउटा त्यो छतमा बसेको 4जना मान्छे उद्धार गर्न सकेका थिएन
उद्धार गर्न सकेको थिएन त्यो बेलामा। बगाएको दृश्य हामीले देखेकै हो नि।
होइन। त्यो बेलाको गृहमन्त्रीले के भन्थ्यो, भिजिबिलिटी पुगेन। पछि के भन्थ्यो, 4जनामा 2जना बचेको थियो, तर उहाँले के बयान दिइदिनु भयो, 4जना उहाँहरूको मृत्यु भइसकेको छ अनि किन जानु पऱ्यो भन्ने पनि आएको थियो।
हजुर
रमेश लेखक होइन त्यो बेला। त्यस्तो बेलामा भन्न मिल्छ। तर अहिलेको सरकार होइन एकदम रात दिन नभनिकन खटिरहेछ क्या, चाहे सरकार होस्, चाहे पुलिस होस्, चाहे आर्मी होस्, चाहे सशस्त्र होस् होइन, सबै खटिरहेछ। गरेकोलाई गरेको भन्नुपर्छ। र यदि यो चाइनाले 7 बजे नै खबर गरेर नेपाललाई यो घटना भयो भने चाहिँ सरकारको गल्ती छ, जुन मलाई हो जस्तो लाग्दैन। यसको जिम्मेवारी म चाहिँ लिन्न, तिमीले सोध्या हो, कसैले सोध्यो भने तिमीले जिम्मेवारी लिनुपर्छ, अथवा तिमीलाई जसले भन्यो होइन त्यो मान्छेलाई तिमीले बाहिर ल्याउनुपर्छ।
होइन ठिक छ, हजुर हो, एकदमै।
हिजो मैले टिकटकतिर पनि देखिरहेको थिएँ क्या, लाइभमा आएर यत्रो विषम देशको स्थिति छैन, त्यहाँ ट्याप ट्याप गराउँदै बसिरहेको थिए मान्छेहरू, अनि त्यहाँ अनि भ्रम छरिदिने क्या,
अधिकांश कलाकारहरू यतिखेर तपाईँको टिकटक बनाएर बसिरहेको अवस्था छ, अब देश सिङ्गो रोइरहेको अवस्था छ यो।
अनि त्यहाँ अनि देश सिङ्गो रोइरहेछ, त्यहाँ गेम खेलिरहेछ, यो हानु र ऊ हानु भनेर सबै थिएन। फेरि अधिकांश टप टप टिकटक होस्टरहरू लाइभ आए पनि होइन ए देशकै बारेमा कुरा गरेर बसिरहेको थिए, तर केही साला घिनलाग्दा मान्छेहरू ट्याप ट्याप गराउँदै बसिरहेको थिए होइन।
हजुर
अनि त्यसपछि दुई चारजनाले त्यहाँ तिनीहरूकोमा हेर्ने मान्छे त 5जना नै हुँदैन भ्युर्स होइन, त्यो 5जनामा पनि 2जनाले चाहिँ होइन यस्तो सिचुएसनमा पनि तपाईँ यसरी लाइभ खोलेर बस्ने भनेपछि होइन, होइन यहाँबाट आएको पैसा म सबै होइन बाढी पहिरोलाई दिन्छु अरे। त्यही मान्छेले के भनिरहेको थियो होइन, चाइनाबाट तिमीले भने जस्तै क्या 7 बजे उताबाट खबर आइसकेको थियो, बालेन शाह र सुदन गुरुङले वास्ता नगरे भनेर उसले टिकटक लाइभमा बनाएको छ, जुन मैले रेकर्ड गरेर राखिदिएको छु।
हजुर
थाहा पायो कसो गरे भनेर। हो यो यस्ता कुराको मान्छेको कुरा सुनेर होइन यस्तो देशको विषम परिस्थितिमा मिडियाहरूले पनि भाँड भैलो गर्ने यो काम चाहिँ गर्नुहुन्न।
मैले बुझिसकेँ त्यो एकदम।
सरकारले जे गरिरहेछ जति आफ्नो स्रोत साधनले भ्याएसम्म होइन गरि नै रहेछ, बरु घटिया त हामी आफै छौँ क्या।
मान्छे लास बगाएर आइरहेछ होइन, चुल्ठामा समाएर सुन लुचिरहेछ। मैले सुनिरहेको छु, त्यसलाई समाइयो भने सुनिरहेको छु के।
पक्राउ परिसक्यो, दुईजना पक्राउ परेको भन्ने कुरा।
पक्राउ परे पनि के गर्नु भने एउटा न एउटा पावर लगाएर एउटा न एउटा पार्टीको झोले हुन्छ, एउटा न एउटा नेताको झोले हुन्छ, यिनीहरू छुटिहाल्छ।
हजुर हो। जय सर, जय सर, मुख्य
पक्राउ परे नि के गर्नु, एउटा मानवता हराएको देश भयो क्या, त्यो भन्छु म चाहिँ।
जय सर, अब विशेष गरी जुन किसिमबाट चाहिँ हामीले एआई जेनेरेट भिडियोहरू हेर्दै गर्दाखेरि एकदम भीषण किसिमको डरलाग्दो दृश्य हामीले देख्यौँ होइन। तपाईँले सुरुवातमा देख्दाखेरि यो विश्वास गर्नुभयो यो घटनालाई, जुन दुर्घटना घट्यो
यस्तो चिजमा नि एआई जेनेरेटेड भिडियो कसैले बनाउँछ भने त्यो जतिको घटिया मान्छे कोही पनि हुँदैन।
त्यस्तै जस्तो देखियो कि सिनारियो त्यहाँ आउँदाखेरि चाहिँ बाढीको।
त्यो त जुन तरिकाले आएको छ नि त्यो भिडियोमा हेर्दा नि सातो जान्छ क्या।
हजुर हो।
तर त्यसलाई अझ बढाइ चढाइ अहिले होइन यो ठाउँबाट ताल फुटायो भनेर एआई जेनेरेटेड भिडियोहरू आइरहेछ क्या। तिनीहरू साला ज्यानमारा भन्दा नि गइरहेको हो क्या, बलात्कारी भन्दा नि गइरहेको हो क्या। यस्तो बेलामा नि एआई जेनेरेटेड भिडियो बनाएर होइन भ्युज कमाउने, पैसा कमाउने भनेको होइन, त्यो जतिको घटिया मान्छेहरू कोही पनि हुँदैन। अनि यो अनि रहेको कुरो अहिले धेरैमा एउटा ऊ भइरहेछ नि त ग्यास टिप्ने मान्छेहरूलाई, त्यहाँबाट होइन हाम्रो देशका पहिलाका अथवा अहिलेका नेताहरूको पोल खोलिन्छ फेरि।
हजुर हजुर,
कसरी भन न, यत्रो विषम परिस्थितिमा पनि होइन लाससँगै बगाएर आइरहेछ, घर बगाइरहेछ, पुल बगाइरहेछ, तर उनीहरूको ध्यान ग्यासमा छ।
कसरी नै?
यो पना कसले त? नेताहरूले होइन, हामी नेपालीहरू होइन।
भनेको ग्यास किन मान्छेको लासभन्दा बढी महँगो ग्यास भयो क्या।
त्यो भने मतलब बेरोजगारी हो, पैसा छैन जनतासँग होइन।
हजुर हो।
अनि एउटा त्यो जस्तै त्यो ग्यास टिप्ने मान्छेहरू आफ्नो बेइज्जत भइरहेछ, त्यो सबले भनिरहेछन्। यस्तो स्थितिमा पनि होइन ग्यास बटुल्दै हिँड्ने भनेर तिनीहरूलाई गाली गरिरहेछन्।
हजुर हो,
तर त्यो सिचुएसन ल्याउने पुरानादेखि अहिलेसम्मका नेताहरूलाई किन गाली गरिँदैन क्या?
सबै जिम्मेवार छन्, सबै जिम्मेवार छन्,
त्यत्र सयौँ लास बगाएर आइरहेको ठाउँमा ग्यास कोही उठाउन जान्छ भनेपछि होइन हाम्रो दैनिक जीवन कसरी चलिरहेको छ, हाम्रो नेपालीहरूको स्ट्यान्डर्ड के भइरहेको छ भन्ने कुरो त्यसमा नेताहरूले अलिकति घिन मान्नु पर्दैन होइन।
एकदमै हो।
त्यो ग्यास टिप्नेहरूलाई मात्रै भनेर पनि हुँदैन क्या, नेताहरूलाई पनि गाली गर्नु पर्यो। त्यो ग्यास टिप्नेहरू पनि तिनीहरू मानवता हराएकै मान्छे भन्छु होइन, त्योभन्दा ठुलो मानवता हराएका मान्छे त नेताहरू हुन्।
हजुर हो, हो नि। लास छोडेर तपाईँको माछा टिपेर हिँडिराखेको छ होइन, रमाइलो गरिरहेछन् कोही, हेर्नुहोस्
माछा त टिप्यो ठिक छ होइन, त्यो माछा ल्याएर त के के नै युद्ध जिते जस्तो क्या, पुरा सिमानामा गएर लडेर होइन पुरा दुश्मन त्यसलाई हराएर जिते जस्तो होइन ओ गरेर हिँडिरहेको छ क्या।
हो, बोकेर हिँडिरहेको दृश्यहरू पनि देख्यौँ। त्यही त हो।
त्यो चाहिँ अब घिनलाग्दो। अब माछा आयो टिप्यो त्यो आफ्नो ठाउँमा छ, किनभने हामी जनताहरूको आय स्रोत नै कम छ।
हजुर हो,
यदि त्यसरी बगाएर आएछ भने तिमीले पनि टिप्छौ, मैले पनि टिप्छु, उसले पनि टिप्छ, सबले त्यो मौकामा चौका हानि नै हाल्छ।
एकदम हो,
तर होइन एउटा देशमा कुन सिचुएसन आइरहेछ त्यति चाहिँ ध्यान दिनु पऱ्यो क्या।
एकदम
जस्तै म भने नि अब यो ग्यास टिप्ने, यो माछा टिप्ने, यो चुल्ठामा समाएर गहनाहरू टिप्ने, यिनीहरूभन्दा अझ ठुला अपराधीहरू भनेको होइन जुन तिमीलाई भन्यो नि त्यो चाइनाले खबर गरिसकेको थियो 7 बजे, नेपालले वास्ता गरेन भनेर यो भाँड भैलो मचाइदिनु खोजेको हो क्या, त्यो झन् ठुलो अपराधी हो।
हजुर हजुर, बेलैमा त्यो झन् ठुलो अपराधी हो भए।
अनि अर्को कुरो होइन, योपालि सबै हामी नेपालीहरू ग्यास टिप्ने, माछा टिप्ने, त्यो गहना लुट्ने मात्र छैनौँ क्या।
हजुर हजुर
योपालि होइन पहिलोचोटि होला होइन जनताहरू यो जुन प्रधानमन्त्री राहत कोष हुन्छ नि जुन, त्यहाँ पहिलाभन्दा अहिले धेरै पैसा मान्छेहरूले जम्मा गरिदिरहेको छ।
हजुर हो, हजुर
मैले आफैले पनि पहिलो
तपाईँले पनि जम्मा गरिसक्नु भएको छ।
पटक मैले होइन प्रधानमन्त्री यो राहत कोषमा पैसा जम्मा गरिदिएको हो क्या। पहिला पहिला म गरिदिन्थेँ, मलाई भरै लाग्दैन थियो, किनभने हिसाब किताब केही पनि देखाउँदैन, जनताहरूले दुःख, जनताहरूलाई लुट्ने हो क्या सालाहरू सबै।
हजुर हजुर, हजुर हो,
हिसाब किताब कति उठ्यो के उठ्यो केही थाहा हुँदैन। 72 सालको भुइँचालो आउँदाखेरि विदेशीले दिएको पैसा त खाने नेताहरू छन् हाम्रो देशमा, विदेशीले पठाइदिए खाद्यान्न खाने नेताहरू छ हाम्रो देशमा, कर्मचारीहरू छ हाम्रो देशमा।
भने रातको विषयमा तपाईँले पनि
अनि पखना अनि पहिलोचोटि मैले किन हालेँ, पहिला पहिला म के गर्थेँ भने यस्ता राहत कोषमा हालिदिन्थेँ, म आफै जान्थेँ क्या, चाहे त्यो सिन्धुपाल्चोकमा होस्, गएको छु नि गएको छैन, चाहे भूकम्पको बेला हो, चाहे लकडाउनको बेलामा होस् होइन, म आफै जान्थेँ।
हजुर हो, एकदम बाढी जाने बेला हो।
तर होइन यो प्रधानमन्त्री कोष सोचमा म कहिले पनि हाल्दैन थिएँ।
हजुर
योपालि मैले किन हालेँ भने होइन मलाई बालेन शाह सुदन गुरुङप्रति एकदमै पूर्ण विश्वास छ र म अस्ति अरू मान्छे पनि निस्केँ होइन, सबैले अहिले प्रधानमन्त्री कोषमा हालिरहेको छ।
हजुर हो,
किनभने यस्तो बेलामा साला चन्दाका धन्दा गर्नेहरू सल्प लाउँछन् क्या, जुन तिमीहरूले पनि देखिरहेको होला अहिले पुरा क्युआर हालेर होइन पुरा ऊ जारी गर्न थालिसकेको छ।
हजुर हो। अधिकांश मान्छेहरूले क्युआर कोड जारी गर्न थालिसकेको छ।
हर्क साम्पाङले लाइभ आएर गरिदिइसक्यो यार, ऊ त सांसद होइन र। यस्तो दुःखद क्षणमा पनि होइन कति मान्छे चाहिँ होइन व्यक्ति टार्गेट, पार्टी टार्गेट भएर हिँडिरहेछन् क्या।
हजुर हो।
बालेन शाहलाई कसरी गिराउने, सुदन गुरुङलाई कसरी गिराउने, रासोपालाई कसरी गिराउने भन्ने यो चलखेलमा यो कुरो आइरहेछ। मैले अब जस्तो अहिले तत्काल आएपछि मलाई थाहा छैन, अहिलेभन्दा 1 घन्टा अगाडिसम्मको अपडेट मैले पनि बुझिरहेको छु।
हजुर।
त्यो अनुसार चाहिँ होइन चाइनाबाट एकदम त्यहाँको जुन सम्बन्धित निकायबाट होइन नेपाललाई एकदमै ढिलो खबर आएको थियो मैले बुझेअनुसार चाहिँ। अनि यहाँ 7 बजी खबर आयो भनेर भनेपछि दोष कसलाई जाने भयो, सरकारलाई जाने भयो। अनि यो सब आफ्नो रोटी सेक्नेतिर लागिरहेछन् क्या। जसरी त्यो त्रिशुली नदीमा लास बगिरहेछ तर मान्छेहरू ग्यास बटुल्नमा लागिरहेछन् नि होइन, यो पनि त्यस्तै हो।
लागिरहेछ हो। सबभन्दा दर्दनाक दृश्य त त्यहाँनिर देख्यौँ, जहाँनिर तपाईँको लासलाई तानेर त्यहाँबाट सुनहरू चाहिँ अब धमाधम टिप्दै गरेको, खोज्दै गरेको भिडियोहरू सार्वजनिक भइरहेछ।
हो, हामी नेपालीहरू कतिसम्मको छौँ भन्ने कुरो होइन यस्तो घटनाबाट पनि थाहा हुन्छ क्या।
तर एउटा टिमको
सांसदको पदमा बसेका मान्छे हर्क साम्पाङ लाइभ आएर, मैले त पत्याएको थिइनँ, अहिले उनीहरूले देखायो क्या त्यो भिडियो एआई त होइन नि, अहिलेको कन्फर्म हो है।
ए हजुर हजुर
अब हर्क साम्पाङ एउटा सांसद जस्तो मान्छे होइन, ऊ फेरि यहाँ क्युआर दिएर आइसक्यो। सरकार भन्छ अरूलाई नदिनु, प्रधानमन्त्री कोषमा हाल्नु भन्छ, ऊ भन्छ आफै आउँछ।
जम्मा गर्नु भनेको
अब यस्ता नेता छन् हाम्रो देशमा, सांसद रे।
तर त्यहाँबाट जम्मा पुगेर सम्झौता मार्फतबाट त्यहाँनिर सहयोग पुर्याउने अभियान पनि त होला नि त।
सिधै त्यहीँ हाल्दै भएन। पहिला म आफै पनि त आफै लिएर जान्थेँ, योपालि मलाई अहिलेको सरकारप्रति विश्वास छ त्यही भएर मैले उता हालिदिएँ।
हजुर हजुर।
जस्तै त्यो भनेर फेरि म आफै नजाने होइन, म सायद भोलि पर्सिमा म आफै पनि जाँदैछु।
तपाईँ पनि जाँदै हुनुहुन्छ उसो भए?
अहिले हाम्रो एकजना हाम्रो मित्रहरूको संस्था योगदान राष्ट्रको लागि भन्ने नाम याद गर्नु होला, योगदान राष्ट्रको लागि, जसमा मेरो ओम उप्रेती भन्ने साथी पनि हुनुहुन्छ होइन।
हजुर हजुर। हजुर।
हामीले सँगै अहिले
उहाँहरूको टिम पुगिसक्नु भएको छ त्यहाँनिर?
हिजैदेखि म आज बिहान जानुपर्ने थियो, तिमीलाई थाहा छ मेरो दाहिने खुट्टा अहिले ऊ भइरहेछ, ड्यामेज अलिकति भएर म जान सकिनँ।
हजुर हजुर हो।
भोलि पर्सिमा म आफै पनि जाँदैछु होइन।
हजुर
योगदान राष्ट्रको लागि भन्ने टिम हिजैदेखि त्यहाँ होइन फिल्डमा गएर त्यहाँ उद्धार गरिरहेछ, औषधि उपचार गरिरहेछ।
हजुर हजुर।
आज पनि त्यही छ, भोलि बिहान पनि अर्को ग्रुप जाँदैछ। तिमीहरू जान्छौ भने होइन पास हामीसँग छ, कोही जानुहुन्छ भने म पठाइदिन सक्छु।
तपाईँ त्यहाँ तपाईँसँग सम्पर्क भइरहेको होला, त्यहाँको वस्तुस्थितिको विषयमा त्यहाँको के छ अपडेट, केही जानकारी?
एकदमै डरलाग्दो छ। जस्तै होइन मैले अहिले भनिहालेँ ओम उप्रेती, उसँग मेरो चिनजान भएको चाहिँ ओम उप्रेती भाइ, उहाँ चाहिँ दुबईमा बस्नुहुन्छ, उहाँको बिजनेस दुबईमा छ।
हजुर हजुर।
र अहिले हालसालै हाम्रो निखिल उप्रेतीजीको आचार्य भन्ने फिल्ममा हामी सँगै काम गरेका थियौँ क्या।
ए हजुर हजुर।
अनि ओमजीसँग मेरो त्यो बेला चिनजान भयो। उहाँहरूको संस्था यति राम्रो कि होइन फेरि चन्दा उठाउँदैन क्या।
हजुर हजुर।
मलाई यो योगदान राष्ट्रको लागि मन परेको त्यो हो क्या। अनि योगदान राष्ट्र हामी आफै जस्तै हिजो आज भोलि पर्सि हामी त्यहाँ कति दिन बस्नुपर्छ, हामी त्यहाँ त्यो सबै पालै पालो सबैजना केटाहरू गइरहेछन्, केटाकेटी सबै क्या।
स्रोत कसरी जुटाउनुहुन्छ फेरि आफै? आफै उठाउनु? हजुर हजुर।
त्यो सबै त्यहाँ स्वास्थ्य उपचारको सामान, त्यहाँ राहतका सामान सबै होइन त्यो आफै म्यानेज गरेको छौँ कि। त्यो क्युआर दिएर चन्दाको धन्दा चाहिँ यो संस्थाबाट हुँदैन।
गरेको छैन हो।
त्यो कारणले गर्दाखेरि पनि होइन यो संस्था मलाई मनपर्छ क्या। यही संस्था मार्फत म आज बिहान जाँदै थिएँ, ओम उप्रेतीसँग हिजो बेलुका नि मेरो फोनमा कुरा भएको थियो, आज बिहान नि कुरा भयो होइन, अलिकति तपाईँको खुट्टा ठिक छैन आज होइन भोलि पर्सितिर जाउँ दाइ भनेपछि होइन ओके भनेर अर्को ग्रुप आज बिहान गइसक्यो, भोलि बिहान अर्को ग्रुप जाँदैछ, पालै पालो के।
एकदम एकदम। हजुर हजुर। हजुर हजुर।
जस्तो भोलि जाने ग्रुप त अझ 2-4 दिन तिनै बस्छ।
हजुर हजुर।
हामीले नि हाम्रो तर्फबाट जे जे सक्ने हामीले गरिरहेको छौँ क्या। कोही यसरी होइन सहयोगको लागि त्यहाँ जान चाहनुहुन्छ भने होइन योगदान राष्ट्रको लागिमा सम्पर्क गर्नु होला अथवा मलाई सम्पर्क गरे नि हुन्छ होइन।
हजुर।
जस्तै हिजो म आफै पनि जान खोज्दाखेरि मैले जान पाएको थिइनँ क्या, किन म चाहिँ पास थिएन, उता जान दिएको थिएन। अब आज खोले कि खोलेन थाहा छैन। यदि नखोले पनि कोही त्यहाँ उद्धारमा सहयोग गर्न जान चाहनुहुन्छ भने होइन मलाई सम्पर्क गर्दा नि हुन्छ, ओम उप्रेतीलाई सम्पर्क गर्दा नि हुन्छ, अथवा योगदान राष्ट्रको लागि
हजुर हजुर।
सम्पर्क गर्दा नि हुन्छ। अनि यस्तो संस्थाहरू हो भने मनदेखि सल्युट गर्न मन लाग्छ।
त्यहाँको
तर यहाँ त होइन राहतको नाममा साला चन्दा उठाछ, सहयोगको नाममा चन्दा उठाछ, बिरामीदेखि नि चन्दा उठाछ, खाने सब आफैले हो क्या फेरि।
एकदम हो। हजुर हजुर।
तर योपालि धेरै कन्ट्रोल भएको छ क्या।
हजुर हजुर हो।
टिकटकमा पनि धेरै यस्तो चिज उठाइन्थ्यो क्या। मैले हिजोबाट हेरिरहेको छु होइन, 2-4वटा समूह बाहेक कसैले उठाएको देखिनँ मैले।
हजुर हजुर।
कति लाज बचेका मान्छेहरू छैन, तपाईँहरू मलाई गिफ्ट हाल्नुहोस् म बाढी पहिरो लगाएर सहयोग गर्छु भन्ने साला चुतियाहरू पनि देखेँ, घटियाहरू पनि देखेँ होइन।
एकदम।
अनि हाम्रो अमित गिरी जस्तो होइन आफ्नै साथीभाइहरूसँग पैसा उठाएर 7 लाख चान्चुन उठाएर हिजै बेलुका प्रधानमन्त्री राहत कोषमा हालिदिइसक्यो।
राहत कोषमा जम्मा गर्नुभयो।
त्यस्ता राम्रा मान्छे पनि देखेँ।
हजुर हो।
र तपाईँहरू मलाई गिफ्ट हाल्नुहोस्, म के अरे बाढी पहिरोमा लगाएर दिन्छु भन्ने साला घटिया पनि देखेँ।
घरमै मासु भात र रक्सी खाएर बस्ने मान्छे हो त्यो फेरि।
अब खैर तपाईँको ठिकै छ दाइ, अब यो पाटो त अभियन्ताको कुरा भइहाल्यो होइन। त्यहाँको वस्तुस्थितिको विषयमा के अपडेट गराउनु भएको छ?
वस्तुस्थिति भन्दा नि मलाई एकदमै रिस उठ्यो त्यही हो क्या, त्यो कपालमा समाएर जुन त्यो गहना थुत्या छ नि त्यसलाई कडाभन्दा कडा कारवाही होस् सरकार।
एकदम एकदम। हजुर हजुर हो।
अस्ति भर्खर त्यो 3 वर्षीय बालिका छ नि गरिमा चौधरी, त्यसको बलात्कारी र हत्यारा जे सजाय हुन्छ नि त्यसलाई पनि त्यही सजाय होस्।
हजुर हो।
किन भन न, यस्ता मान्छेले गर्दा हामी सम्पूर्ण नेपालीहरूको इज्जत गएको छ, हुर्मत गएको छ।
किन दाइ? हजुर हो।
ए नेपाली भने त यस्तो पो हुँदो रहेछ भन्ने हुँदैन।
अत्यन्त एकदमै हो।
जस्तै बलिउडको नायक एउटा सोनु सुद भन्ने सहयोग लिएर आउँदैछ अरे विदेशबाट समेत, चाइनाले सहयोग गर्छु भनिरहेछ, इन्डियाले सहयोग गर्छु भनिरहेछ, विदेशीहरू धेरै देशहरूले सहयोग गर्छु भनिरहेछ।
हजुर हजुर हो। हजुर हो।
अनि यस्ता साला नेपालीलाई देख्यो भने होइन हामी नेपालीहरूको इज्जत के भयो होला क्या, हाम्रो स्ट्यान्डर्ड कुन लेभलमा पुग्यो हुन त अहिलेका मान्छेहरू।
एकदमै
त्यही हो, मैले धेरै इन्टरभ्यूमा भनिरहेको छु, पहिला पहिला हामी होइन खुकुरी नचाको भरमा चिन्ने हो नि त, वीर गोर्खाली भनेर।
हो नि, वीर गोर्खाली भनेर हो।
तर अहिले सामाजिक सञ्जालमा रकाबान राकाबान मा मु होइन मुख छाडेर होइन विभिन्न कमेन्ट गर्ने नेपाली भनेर चिनिन्थ्यौँ। र अहिले होइन यत्रो देशमा सङ्कट पर्दाखेरि होइन मान्छेलाई समाएर कपालमा समाएर गहना चोर्ने कति साला घटिया होला क्या।
एकदमै हो।
सारा नेपालीको इज्जत तिनीहरूले माटोमा मिलाएको छ क्या।
हजुर हो।
त्यस्तालाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। तर हाम्रो देशको कानुनमा मलाई डाउट चाहिँ लाग्छ फेरि, नेपाली कानुन दैवले नजानुन्, नेपाली कानुन आफआफै जानुन् भन्छ होइन। अब हेरौँ यो नयाँ सरकारले के गर्छ।
हजुर। हजुर हो। पक्कै पनि विपद।
यो 3 करोड नेपालीको होइन बेइज्जत हो क्या। यो त हामी नेपालमा भएका 3 करोड नेपाली भयो। नेपाली मूलका मान्छे त इन्डियामा पनि छ, बर्मामा छ, भुटानमा छ, कैयौँ हरेक नेपाली मूलका मान्छेहरूको बेइज्जत हो क्या।
हजुर। तर त्यो हजुर हो।
नेपाली भने यस्तो हुँदो रहेछ।
दृश्य त तपाईँको जसले पनि बुझिने खालको छ फेरि होइन, त्यो बोल्नै पर्दैन तपाईँको, त्यो दृश्य हेर्दा नै जसले पनि सजिलै तपाईँको त्यहाँनिर अमानवीय व्यवहार देखिन्छ कि प्रष्ट।
ल हर्क साम्पाङजी चाहिँ के भयो क्या फेरि, सरकारले प्रधानमन्त्री कोषमा हाल्नु, बाहिर चन्दा नउठाउनु, चन्दाको धन्दा नगर्नु भनेर पुरै हिजैदेखि उर्दी जारी गरिरहेछ।
हजुर हो हो।
ब्याङ्क खाता नम्बर, क्युआर कोड सबै फ्ल्यास गरिरहेछ। अनि उहाँ चाहिँ लाइभ आएर मलाई चन्दा पठाउनु, यो चाहिँ मतलब के हो? के तिम्रो भनाइ के छ?
खैर अब उहाँको अब होइन, पक्कै पनि तपाईँको त्यो चाहिँ एउटा एकद्वार माध्यमबाट जाँदाखेरि पक्कै पनि व्यवस्थित हुन्छ होइन, राज्यको एउटा पोलिसी होला।
तिमीहरूको पनि कुरा सुन्नु न। र सरकारले पनि त्यहाँ कति पैसा उठ्यो होइन, दुधको दुध पानीको पानी हुने हिसाबले त्यो चाहिँ गर्नुपर्छ, पारदर्शिता चाहिँ हुनुपर्छ।
हजुर हो, त्यो चाहिँ पारदर्शिता हुनु पऱ्यो कि, सही कुरा हो। चाहे 100 रुपियाँ होस्, चाहे हजार होस्, चाहे लाख होस्।
यो पालि बालेन सरकारले एउटा चिज के गरिरहेछ भने होइन, एकदम उहाँहरूलाई एकदम सबले भरोसा गरिरहेछ।
हजुर
मैले पहिलोचोटि हालेँ, नत्र म त फिल्डमा गएर गर्ने मान्छे हो क्या।
एकदम
मैले प्रधानमन्त्री राहत कोषमा नि हालिदिएँ र आफै फिल्डमा पनि खट्नलाई पठाइरहेको छु र आफै पनि जाँदैछु। आफूले सकिया गर्ने हो होइन।
हजुर हजुर एकदम
हिजो जति हालेँ हालेँ हालेँ, अब 13 गतेबाट एउटा मेरो नयाँ फिल्मको सुटिङ हुँदैछ होइन, सायद त्यो पनि सर्छ कि थाहा छैन होइन।
हजुर हजुर
त्यो फिल्मको नाम हो रत्यौली। त्यहाँबाट आएको जति पैसा मलाई आउँछ नि त्यो पनि म यही बाढी पहिरो पीडितलाई नै दिने हो, दिनै दिन्छु म।
भनेपछि कोषमै सहयोग गर्नुहुन्छ अथवा तपाईँ आफै जानुहुन्छ होला होइन। दाइ अब जस्तो भनौँ त्यहाँको घटनाको सिचुएसनलाई लगभग लगभग हेर्दाखेरि लगभग तपाईँको अन्दाजमा चाहिँ कतिको मान्छेहरू हाताहाती भएको हुनसक्छ अथवा चाहिँ बेपत्ता भएको त हजारौँको कुराहरू आइरहेछ, तपाईँको विचारमा कसरी हेरिराख्नु भएको छ के?
एउटा कुरो होइन, यदि सामाजिक सञ्जाल नभएको भए यो हजारौँ लाखौँमा पुग्थ्यो,
हजुर अझ बढ्थ्यो उसो भए।
बढ्थ्यो। सामाजिक सञ्जालले गर्दाखेरि होइन, जस्तो अलि माथि आयो बाढी, उसले तल फोन गर्थ्यो, तलले तल फोन गर्थ्यो, त्यो कारणले गर्दाखेरि धेरैले घर खाली गरिरहेको थियो क्या, अलि माथि सुरक्षित ठाउँमा गइसकेको थिए।
एकदम एकदम हजुर हो एकदम
नत्र यदि सामाजिक सञ्जाल नहुँदो हो, फोन नहुँदो हो भने होइन, धेरै त्यो जुन मुस्लो आएको छ नि पानीको, धेरै मर्नेवाला थियो क्या।
हजुर हजुर हो।
म सामाजिक सञ्जाललाई एकदमै धन्यवाद दिन चाहन्छु, फोनलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै सामाजिक सञ्जाल बन्द गराउन खोज्छन् साला नेताहरू, झारेहरू।
त्यही त हो हो
दुईचोटि त बन्द नै गराएन र।
हो नि, टिकटक पनि बन्द गरे हो।
यदि हिजो सामाजिक सञ्जाल र फोन नआउने भए, फोन अझ कतै लाग्छ कतै लाग्दैन, सामाजिक सञ्जाल एउटा म्यासेज एउटा स्ट्याटस छोड्यो भने कुनै न कुनै बेला त अपलोड हुन्छ नि त, त्यो चिजले पनि धेरैको ज्यान जोगायो क्या।
हजुर हजुर
नत्र 9:30 बेला हो, सबै घरमा खाना खाने बेला हुन्थ्यो अथवा स्कुलमा हुन्थ्यो, कति मान्छेको हताहती हुन्थ्यो होला।
हजुर हो नि। तर त्यो एरिया त तपाईँ पनि पहिला पुगिसक्नु भयो होला, जानुभयो होला, धेरैचोटि जानुभयो होला।
धेरैचोटि
वास्तुस्थिति हेर्दा जस्तो माथि माथि आएको बाढी आउनासाथ खबर गर्ने स्थितिहरू हुन सक्ने अवस्था छ त्यहाँ।
गरे रहेछ भन्ने लाग्यो। किनभने होइन, जस्तै माथि यो धुन्चे भन्दा नि माथि स्याप्रो बेसी कता कताबाट आएपछि जस्तै त्रिशुली, धुन्चे अथवा बिचमा के के बेत्रावती के के छ नि, त्यहाँ त ठुल्ठुलो बजार थियो नि त।
स्याफ्रुबेसी भन्ने ठाउँहरू रहेछ, हजुर हो, टिमुरे भन्ने ठाउँ रहेछ होइन। हजुर हजुर हो हो एकदम एकदम
त्यो बजारमा मान्छेहरूले खाली गरेर भाग्न सफल भयो नि त।
हो हो हो
यदि माथिबाट खबर नगर्दा भए होइन, धेरै मान्छेहरूको होइन ज्यान जोखिममा थियो, धेरै हुन्थ्यो, धेरै हुन्थ्यो।
हजारौँ हजार पुग्थ्यो होइन लगभग। हजुर हो। अब जस्तो घटनालाई अहिले एकदमै तपाईँको एक्ज्याक्ट कारण।
एउटा कुरो यो इन्टरभ्यूको एउटा निचोड चाहिँ के निकाल्नु पर्यो भने होइन, सुरुमै तिमीहरूले सोधेको प्रश्न, चाइनाले 7 बजे नेपाल सरकारलाई खबर गरिसकेको थियो भनेर यदि कुनै मिडियामा अथवा कुनै व्यक्तिले बोल्या हो भने त्यो सत्य हो भने सरकारको गल्ती भयो।
हजुर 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 हो।
यदि त्यो झुटो हो भने होइन, त्यस्ता भ्रम फैलाउने व्यक्तिहरूलाई होइन कारवाही गरिदियोस्। त्यस्ता मान्छे मैले पनि केही चिनेको छु।
हजुर हजुर। अब खैर यसको विषयमा तपाईँको
यो मजाक गर्ने होइन, यो स्क्यान्डल मचाउने बेला होइन के,
सकिन्छ आफ्नो उसबाट सहयोग गर्ने कुराहरू हो
सहयोग गर्ने भ्रम फैलाउने होइन क्या, भ्रम फैलाउने होइन। पहिला यहीँ काठमाडौँको 4जना छतमा बसेका मान्छेलाई बचाउन नसक्दा साला चुइक्क नबोल्ने मान्छेहरू होइन, अहिले यत्रो खटिरहेछ नेताहरू मन्त्रीहरू होइन, गरेलाई गरे भनिदिनुपर्छ क्या, गरिरहेछ।
हजुर हो एकदम।
नेपाल प्रहरीलाई पनि सल्युट छ, आर्मीलाई पनि सल्युट छ, सशस्त्रलाई पनि सल्युट छ, र अहिलेको मन्त्रीमण्डललाई पनि दुवै हातको सल्युट छ।
हजुर सशस्त्र छ हो। हजुर हो।
विशेष गरी बालेन शाह र सुदन गुरुङ।
हजुर हजुर हो।
हिजो एउटा टिकटकर साला भत्तुवाले भन्दै थियो क्या, चाइनाबाट पहिल्यै थाहा थियो 7 बजे यो बालेन शाह र सुदन गुरुङले मतलब नगरेर त्यो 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 भन्ने मान्छेलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
हजुर हो।
हिजो बेलुकाको कुरा 10 बजीतिरको
टिकटकमा भनेपछि उहाँले भनिराख्नु भएको छ हो।
लाइभ आएर त्यो भन्न पाइन्छ, यत्रो मान्छेहरूको धनको क्षति भइरहेछ, टिकटकमा आएर त्यत्रो भ्रम फैलाइदिने चिन्नेको मान्छेले के, फेरि झारे झुरे त्यो मान्छेले होइन क्या, चिन्नेको मान्छेले।
अब मिडियामा हजुर
तर चिनिन नि फेरि दुई तरिकाको हुन्छ, एउटा कुख्यात एउटा प्रख्यात। यो चाहिँ फेरि कुख्यातवाला मान्छे हो क्या।
कुख्यातै हो उसो भए।
तिमीहरूलाई भने नि त्यसैले जस्तो लाग्छ मलाई।
होइन, खैर तपाईँको चाहिँ अब न्युज पनि हामीले देखेका छौँ होइन। अब त्यो विषयमा अब सत्यापन पुष्टि होला, नेपाल प्रेसमा पनि देखेका छु होइन।
न्युज केमा अरे, न्युज चाहिँ केमा अरे यो? ल नेपाल प्रेसमा यदि नेपाल प्रेसको न्युज सत्य हो भने होइन, सरकारको गलत भयो।
हजुर
फेरि 7 बजे चाइनाले खबर गरिसक्यो, अनि 9:30सम्म सरकार चुपो लाएर होइन मुखमा के कोचेर पस्या, ठेडी कोचेर पस्या हो भने होइन सरकारको गल्ती छ मनी भनिला।
हजुर अनि ठिकै।
तर होइन भने यस्ता भ्रम फैलाउने मान्छेहरूलाई कारवाही हुनु पर्यो।
अब दाइको विचारमा जस्तो भनौँ न, तपाईँले नि घटनाक्रमलाई धेरै निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँको विचारमा चाहिँ मुख्य कुरा बाढी, भीषण बाढी आउनुको कारण के केही थाहा पाउनु भएको छ तपाईँले?
त्यो त अहिलेसम्म बुझाउँछ। त्यही माथि चाइनाको एउटा ताल फुट्यो, फुटेर यहाँ आयो भन्ने कुरो छ।
हजुर हजुर
अब मैले बुझाएँ त्यति नै हो। अब यसको लागि योभन्दा अघिल्लो वर्ष है चाइना र नेपालमा यो के सूचना आदान प्रदान गर्ने सम्झौता पनि भएको थियो अरे।
हजुर हजुर
यदि यो सम्झौता भएको थियो भने चाइनाले किन नेपाललाई समयमा खबर गरेन?
गरेन हो।
जब चाइनामा बाढी पहिरो आइसकेको थियो भनेपछि होइन चाइनाले नेपाललाई भनिदिनु पर्थ्यो नि त।
हजुर। अब चिनको राजदूतावासले तपाईँको यतिखेर विज्ञप्ति जारी गरेको छ, हामीले खबर नगरेको पनि होइन, अथवा चाहिँ चिन तिब्बततर्फबाट पनि लगभग 500 भन्दा बढी मान्छेहरू हाताहाती भएको छ भन्ने हिसाबले उहाँहरूले त्यही त त्यो एउटा चाहिँ उहाँहरूले पनि जानकारी गराउनु भएको छ, क्षति यता मात्रै भएको होइन यता पनि भएको छ भन्ने हिसाबले कुराकानी गर्नुभएको क्या।
अनि हाम्रोमा मऱ्यो तिमीहरूका नि मोर भन्ने त होइन होला नि त। उहाँहरूले जानकारी टाइममा गरा कि नगरा त्यो चाहिँ आयो कि आएन, मेरो कुरा चाहिँ त्यो।
त्यो चाहिँ टाइममा गराएको भन्ने खालको विज्ञप्ति पनि जानकारी चाहिँ गराएको छ है फेरि। अब
कति बजी गरा भन्ने उहाँहरूले स्पष्ट पारिदिनु पऱ्यो र तिमीहरू मिडियाले पनि स्पष्ट डाटा लिएर आउनु पऱ्यो क्या, अनि हामीलाई बोल्न सजिलो हुन्छ।
विज्ञप्तिमा तपाईँको चाहिँ ठ्याक्कै बजेट क्लियर गरेको छैन, तर उहाँले विज्ञप्ति जारी गर्नुभएको छ।
त्यो गर्नु पऱ्यो। किनभने चाइनाको नत्र होइन, हामी त के अरे हम तो डुबेंगे साला तुमको भी लेके डुबेंगे भन्ने हिन्दी फिल्ममा भन्छ नि डायलग, कि त्यसो हुनु पऱ्यो।
हजुर
होइन भने चाइनाले नेपाललाई माया गर्थ्यो भने होइन उसले सुरुमै उता त्यो ठाउँ त उतापट्टि छ, त्यो फुट्न साथ उता बाढी पहिरो अनुसार नेपाललाई त खबर गर्नु पर्थ्यो होइन।
हजुर हो नि, त्यहीँबाट सुरुवात भयो। हजुर
यदि उनीहरूले नगरे हो भने होइन यो एकदमै के भन्छ नि मानवता विरोधी छ, मानवता विरोधी भन्छु म।
लापरवाही नै भयो यो विशेष गरी। तर यतिखेर तपाईँको भनौँ न चिनका उप प्रधानमन्त्री पनि खट्नु भएको छ।
भोटे कोशीमा त्यो बाढी आउँछ भन्ने यदि इनकेस मान्छेहरूलाई होइन पहिले थाहा भयो भए अहिले जति मान्छेहरूको ज्यान गएको छ होइन त्यो पनि जोडिन सक्थ्यो भन्ने मेरो कुरा हो क्या।
हजुर हो नि, हो,
किनभने भोटे कोशी सधैँ त्यत्रो मुस्लो आउने ऊ त होइन होइन।
यो त इतिहासमा पहिलोचोटि आउँदैछ।
अनि इनकेस अलिकति टाइममा खबर गरिदिए भए होइन भोटे कोशीले त्यत्रो सारा नेपालीलाई बगाउँदैन थियो क्या।
हजुर हो हो हो।
यो खरबौँको नोक्सानी छ क्या।
होइन, तपाईँले यसो भन्दै गर्दा नि जस्तो अहिले अब धेरैवटा ड्रोन उडाउन थालिसक्यो त्यहाँनिर, कतिपय त तपाईँको एनजिओ आइएनजिओहरू पनि यस।
पहिलोचोटि होला होइन जनताहरू यो जुन प्रधानमन्त्री राहत कोष हुन्छ नि जुन, त्यहाँ पहिलाभन्दा अहिले धेरै पैसा मान्छेहरूले जम्मा गरिदिरहेको छ।
हजुर हो, हजुर
मैले आफैले पनि पहिलो
तपाईँले पनि जम्मा गरिसक्नु भएको छ।
पटक मैले होइन प्रधानमन्त्री यो राहत कोषमा पैसा जम्मा गरिदिएको हो क्या। पहिला पहिला म गरिदिन्थेँ, मलाई भरै लाग्दैन थियो, किनभने हिसाब किताब केही पनि देखाउँदैन, जनताहरूले दुःख, जनताहरूलाई लुट्ने हो क्या सालाहरू सबै।
हजुर हजुर हजुर।
हिसाब किताब कति उठ्यो के उठ्यो केही थाहा हुँदैन। 72 सालको भुइँचालो आउँदाखेरि विदेशीले दिएको पैसा त खाने नेताहरू छन् हाम्रो देशमा, विदेशीले पठाइदिए खाद्यान्न खाने नेताहरू छ हाम्रो देशमा, कर्मचारीहरू छ हाम्रो देशमा।
भने रातको विषयमा तपाईँले पनि
अनि पखना, अनि पहिलोचोटि मैले किन हालेँ, पहिला पहिला म के गर्थेँ भने यस्ता राहत कोषमा हालिदिन्थेँ, म आफै जान्थेँ क्या, चाहे त्यो सिन्धुपाल्चोकमा होस्, गएको छु नि गएको छैन, चाहे भूकम्पको बेला हो, चाहे लकडाउनको बेलामा होस् होइन, म आफै जान्थेँ।
हजुर हो, एकदम बाढी जाने बेला
तर होइन यो प्रधानमन्त्री कोष सोचमा म कहिले पनि हाल्दैन थिएँ।
हजुर
योपालि मैले किन हालेँ भने होइन, मलाई बालेन शाह सुदन गुरुङप्रति एकदमै पूर्ण विश्वास छ र म अस्ति अरू मान्छे पनि निस्केँ होइन, सबैले अहिले प्रधानमन्त्री कोषमा हालिरहेको छ।
हजुर हो,
किनभने यस्तो बेलामा साला चन्दाका धन्दा गर्नेहरू सल्प लाउँछन् क्या, जुन तिमीहरूले पनि देखिरहेको होला अहिले पुरा क्युआर हालेर होइन पुरा जारी गर्न थालिसकेको छ।
हजुर हो। अधिकांश मान्छेहरूले क्युआर कोड जारी गर्न थालिसकेको छ।
हर्क साम्पाङले लाइभ आएर गरिदिइसक्यो यार, ऊ त सांसद होइन र।
अवस्था भन्ने कुराहरू पनि आयो र तपाईँको चाहिँ अब त्यहाँ विशेष गरी चिनले पनि खबर गर्नु पर्थ्यो भन्ने कुरा गर्दै गर्दा नि यो टाइममा तपाईँको स्याटेलाइटले पक्रिने कुराहरू अहिले स्याटेलाइटले देखाइरहेछ प्रत्यक्ष, त्यो कुरा किन बेलामा जानकारी गराएन भन्ने कुरा देखियो क्या।
हामीलाई हेप्या नेपालले, सानो देश छौँ हाम्रो, थोरै नेपाली छौँ, अनि हेप्या क्या, घरि कोहीले अघोषित नाकाबन्दी गरिदिन्छ पटक पटक होइन,
हजुर हजुर हो, अहिले पनि ग्यासको मारमा छौँ हामी अहिले पनि।
ग्यासको मारमा छौँ। अनि अर्को विशेष कुरा त होइन, हामी नेपालीहरू नै त्यस्तै छौँ क्या, यिनीहरूलाई जे गरे नि हुन्छ भन्ने संसारभरि हामी आफैले यिनीहरू छोडेन हो। पहिला यिनीहरूले त खुकुरी हान्छ है भनेर डराउँथे, बहादुर भनेर।
हजुर हजुर
अब अहिले यत्रो विपद पर्दा पनि लासको कान घाँटीबाट होइन सुन चोर्ने नेपाली भनेर हामी चिनिरहेछौँ।
एकदम
लाससँगै बगिरहेछ, त्यसको मतलब छैन, ग्यास बोकेर हिँडिरहेछौँ, त्यसमा त हामी नेपालीको नि हात छ नि त होइन।
हजुर हो,
अनि अब राजनीतिक नेताहरू पनि यस्तो विपदको बेलामा पनि त्यो के अरे इन्डाइरेक्ट रूपमा अरूलाई सहयोग गर्ने त कहाँ कहाँ गिराउने मात्र देखिन्छ।
एकदम
अनि यो चाहिँ कसले मान्छ हामीलाई, हाम्रो नेपाललाई कसले मान्छ हामी नेपालीलाई, कुरा त्यो हो क्या।
हजुर हो। अब यतिखेर वैदेशिक सहयोगको कुराकानी गर्दाखेरि लगभग चाइनाबाट 2 अर्बभन्दा बढीको सहयोग आएको छ। अमेरिकाले जम्मा जम्मी 7 करोड मात्रै चाहिँ सहयोग गरेको छ अहिले प्रारम्भिक रूपमा होइन। भनेपछि अमेरिकाले हामीलाई के गर्न खोजे हो, यो कसरी हेर्नुहुन्छ तपाईँले?
हाम्रो यहीँकै कुन चाहिँ ब्याङ्कले नै कति 7, 8, 10 करोड दियो भने सुनेको थिएँ होइन,
गरिसकेको छ एकजना विक्रम के समथिङले त 1 करोड गरिसकेको छ उहाँले पनि।
विक्रम पाण्डे उहाँले 1 करोड गर्नुभएको छ।
पाण्डे, हजुर हो, हजुर
कुन चाहिँ एउटा फाइनेन्सले 5 करोड गरेर देखिरहेको थिएँ होइन।
एकदम
यो के एक्सट्रिम मनी इनर्जी ड्रिङ्कले 1 करोड दिने भने जस्तो लागेको छ।
1 करोड गरेको छ। अब अमेरिकाले 7 करोड मात्रै सहयोग गरेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
नेपालीहरूलाई कसरी मूल्याङ्कन गरिरहेछ भने त्यहाँबाट देखिन्छ।
प्रश्न देखिहाल्यो।
तर पछि गर्न नि सक्छ अमेरिकाले होइन, तत्कालको लागि 7 करोड, त्यही पनि मलाई पत्यार लागेको छैन, तिमीले भनेर सुने हो।
हजुर होइन, 7 करोड भन्ने कुरा जारी भइसकेको छ।
अमेरिका जस्तो संसारकै शक्तिशाली देशले यत्रो विपद आइपर्दा 7 करोड मात्र दिया भनेर म चाहिँ पत्याउँदैन।
आम मिडियाहरूमा
हो कि होइन, म पहिला इन्टरभ्यू पछि उ गर्छु, त्यसपछि मात्र बोल्छु।
होइन सत्यापन पुष्टि गर्नु होला। जस हामीसँग आएको स्रोतको आधारमा तपाईँको हामीले कुराकानी गर्दा 7 करोड अब धेरै ठाउँमा यो छापछाप्ती पनि भइसकेको छ।
त्यो हो भने त बेइज्जती हो नि त्यो त। चाइनाले कति गर्यो अरे?
2 अर्बभन्दा 2.5 अर्ब जति गरेको छ।
चाइनाले अझ बढी गर्नुपर्ने थियो मेरो विचारमा, उहाँहरूको कारणले यो भइरहेछ क्या।
हजुर हजुर। तर उहाँहरूले त तपाईँको चाहिँ उप प्रधानमन्त्री आफैलाई खटाएर त्यहाँ सम्बन्धित ठाउँमा पठाएर विभिन्न किसिमका चाहिँ त्यहाँ उद्धारमा खटिने कुराहरू पनि गरिराख्नु भएको छ यति बेला गरिसक्नु भएको छ, पठाइसक्नु भएको छ।
चाइनाले नेपालमा पठाउने, त्यसको लागि धन्यवाद। त्यसले चाइनाले पनि 2 अरब मात्रै गर्छ जस्तो मलाई लाग्दैन।
हजुर हो,
चाइना पनि अहिले संसारको टप 5 पावरफुल देशमा पर्छ होइन, र अमेरिकाले नि 7 करोड मात्र दियो जस्तो मलाई लाग्दैन।
हजुर हजुर। दुईटी कुरा अब लगभग तपाईँको आधिकारिक समाचारहरूबाट आइसकेको छ, सम्भवतः त्यही नै होला।
म त के भन्छु नि, हामी नेपाली आफ्नै खुट्टामा आफै उभियौँ क्या।
हजुर
प्रधानमन्त्री राहत कोषमा 2 रुपियाँ भए पनि सहयोग गरिदिउँ क्या, 2 रुपियाँ भए पनि गरिदिउँ, 200 भए पनि गरिदिउँ, लाख भए पनि गरौँ, करोड भए पनि गरौँ होइन, प्रधानमन्त्री कोषबाट मात्रै गरौँ।
हजुर हजुर हो। अब माननीय संसदहरूले के गर्नुपर्छ?
यो चन्दाका धन्दा गर्नेहरूलाई चाहिँ होइन, यो जुत्ता हुन्छ नि थोत्रो जुत्ता, गुमा डुबाएर मुखै मुखमा हान्नु भन्छु क्या म त।
हजुर
यस्तो बेलामा पनि चन्दाको धन्दा गर्ने यिनीहरूलाई त होइन, थोत्रो जुत्ता हुन्छ नि फ्यालेको, त्यो टिपेर ल्याउने अनि त्यहाँबाट त्यो गुमा डुबाएर मुखै मुखमा थुत्नुमा हान्ने हो क्या।
हजुर। अब सांसदहरूले माननीयहरूले के भूमिका खेल्नु पर्ला त अब तपाईँको विचारमा?
सांसद भनेको
अहिलेका सांसदहरू जति पनि छन् 375 जना होइन, लगभग 275
म भए भए, यदि म सांसद भए भए चाहिँ होइन, 1 वर्षको तलब भत्ता म सबै यो 1 वर्षको घटीमै म फेरि पुरै जिन्दगीभर भनेर भन्दिनँ, उनीहरूले पनि त खानु पऱ्यो, उनीहरूको पनि घर परिवार हुन्छ होइन।
प्रधानमन्त्री राहत कोषमा जम्मा गर्नुहुन्थ्यो मन्त्रीहरू। हजुर हो,
तर सांसद बनेका मान्छे हत्तपत्त गरिब मान्छे हुँदैन।
हजुर।
यो तिमी हामीले देखिरहेकै कुरा
अहिले त अब स्वर्ण मन्त्रीमण्डल छ होइन, आफैमा।
होइन। होइन, पहिला पनि अहिलेको मात्र कुरा छोडिदिउँ, सांसद जितेर आउने मान्छे सबै घटीमा नि करोडपति अरबपति चाहिँ हुन्छ क्या।
हजुर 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 हो।
त्यो भएर होइन, एक वर्षको तलब भत्ता,
एक वर्षको दिँदा उहाँहरूलाई पनि केही घाटा हुँदैन।
एक वर्ष सबै यो सरकारी मान्छेहरूले आफ्नो तलब भत्ता छोड्ने हो भने होइन 5-6 खरब त हुन्छ होला कि, के अझ बढी हुन्छ।
हजुर एकदम लगभग हुन्छ हुन्छ।
हाम्रो बजेटको सबैभन्दा बढी भाग त यही
सांसदहरू पाल्नमै जान्छ, कर्मचारीहरूको हो।
सांसद कर्मचारी होइन। एक वर्ष छोडिदिउँ न, म के हो त, न म सरकारी कर्मचारी न कुनै रोजगार, म त न जागिरे, म त बेरोजगार मान्छे हो नि त।
न जागिरी हो। हजुर
आफूले जति सक्छु प्रधानमन्त्री राहत कोषमा हालिदिएँ होइन। र मैले अब गर्न लागेको फिल्मको फेरि यति पैसा यति पर्सेन्ट होइन, टोटल त्यो पनि हालिदिँदैछु।
हजुर हजुर हो।
सायद कलाकारको तर्फबाट सबभन्दा बढी व्यक्तिगत रूपमा सहयोग कसैको जाँदैछ भने सायद मेरै जान्छ होला। हुन त अरूले पनि गरिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद।
हजुर
म यो सांसद कर्मचारी जो रोजगारी छन्, रोजगार छन्, पद सांसदहरू मन्त्रीहरूले चाहिँ एक वर्षको, कर्मचारीहरूले एक महिनाको, यति त दिन सकेला नि त।
कमाउँछन् केही हो। हजुर हजुर एकदम हो।
म बेरोजगार मान्छेले बल्ल बल्ल पाएको एउटा फिल्मको रोत्यौली फिल्मको नामै भनिदिइहालेँ होइन।
पारिश्रमिक हाल्दैनुहुन्छ।
13 गतेबाट सुटिङ भन्दै थियो हाम्रो मुस्कान ढकालले, कहिलेबाट हुन्छ अब थाहा छैन यो भवितव्यले गर्दा होइन।
हजुर हजुर
योबाट आएको पैसा टोटल म त्यहीँ हालिदिन्छु, हिजो पनि हालिदिएँ आफूले सकेँ, र भोलि पनि त्यो पैसा सबै हालिदिन्छु म।
खैर त हजुर हो।
मैले त गर्दैछु भनेपछि होइन, र फिल्डमै गएर नि खटिँदैछु। एउटा नेपाली नागरिक भएको हिसाबले गर्ने त यति नै होला नि त होइन।
हजुर हो
सबले मैले जति गर्दै पनि धेरै हुन्छ, तर गरिरहनु भएको छ, धेरैले गरिरहनु भएको छ। योपालि बालेन शाहलाई चाहिँ होइन धेरैले विश्वास गरेर अहिले चन्दाका धन्दा गर्ने मान्छेहरू धेरै सेलाएको छन् क्या।
एकदम हो।
मैले हिजोबाट यसो वाच गरिरहेको छु होइन, सबैको पाक भइरहेछ। जसले क्युआर पठाइरहेछ तिनीहरूले मर्ने गरी गाली खाइरहेछ,
हजुर हजुर सोसल मिडियाबाट
साला ठग भनेर आइरहेछ।
एकदम। अब
यो पनि एउटा परिवर्तन हो नि त।
आम तपाईँको विदेशमा बसेर जसले तपाईँको यो बाढी पीडितको लागि सहयोग गर्न चाहनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यही अहिले सबै ब्याङ्क एकाउन्ट नम्बरदेखि लिएर क्युआरदेखि सबै
प्रधानमन्त्री राहत कोषभन्दा बाहेक बाहिर कुनै पनि ठाउँमा सहयोग नगर्दा राम्रो हो।
राहत कोष नगर्नुहोस्, किनभने त्यो सबैले होइन देखाउने मात्र हो क्या।
हजुर हो
अलिकति चाउचाउ र चामल बाँडा जस्तो गर्छन् बोरा होइन। म त वर्षौँदेखि यस्तै क्षेत्रमा खटिरहेको मान्छे हुँ।
एकदम सुरु भइसकेको छ यतिखेर तपाईँको स्थानीय स्तरमा अहिले हेर्दाखेरि।
यो पालि अलिकति कम छ, यो पालि अलिकति कम छ, त्यही नै गर्नु त गरिरहेछन्, तर यो पालि कम छ। कारण बालेन शाह, बालेन शाहलाई विश्वास गर्यो क्या।
हजुर।
मैले अघि नै भने, मैले पहिलोपटक हालेँ, मलाई नेताहरूको भरै लाग्दैन थियो।
तर यसपालि तपाईँलाई प्रत्यक्ष त्यहाँको पीडितले पाउँछ भने तपाईँलाई पनि विश्वास लागेको छ।
बालेनले भ्रष्टाचार गर्दैन भनेर हो।
हजुर हजुर हो।
तर अब साइडका मान्छेहरू, बालेनका मुनिका मान्छेहरूले के गर्छन् थाहा छैन। त्यो चाहिँ बालेनले दुधका दुध पानीका पानी बनाइदिनु पर्यो होइन।
एकदम
सबै यहाँ छैन कि देखेनौ, हामी नेपालीहरू लास बगेर आइरहेछ, उद्धार गरिदिनु त कहाँ कहाँ कपाडा समाएर गहना थोप्छौँ, लुट्छौँ।
हजुर हो। अनि हो हो
लाससँगै बगेर गइरहेछ, त्यसलाई उद्धार गरिदिउँ भने छैन, ग्यासको सिलिन्डर बोकेर आउँछौँ, रुखका ठुटाहरू बोकेर आउँछौँ।
हजुर हो। हिजो त्यही नुवाकोट, अब हिजो त्यही तपाईँको नुवाकोटमा चाहिँ जुन किसिमबाट भुइँचालो जाँदाखेरि सरकारले लगायत विभिन्न दाताहरूले जस्ता पाता दिँदा त्यो जस्ता पाता नै आफ्नो घरमा लाने अभियन्ताहरू पनि देखाएको थियौँ हामीले, नेताहरू नै देखाएको थियौँ, प्रष्ट रूपमा आएकै हो नि।
हो नि, हो नि। पहिला सिन्धुपाल्चोकको कुरा निस्क्यो भने सिन्धुपाल्चोकमा एकचोटि म पनि गएको थिएँ कि दुई टिफर सानो कुनै ऊ लिएर होइन क्या, टिफर नै टन्नै सामान लिएर म सिन्धुपाल्चोक पुगेको थिएँ कि।
हजुर हजुर
अब त्यहाँ एउटा आर्मी क्याम्पमा छोडिदियो भने हामीले त्यहाँ छोडिदिउँ, त्यो कहाँ पुग्यो केही पनि पारदर्शी हुँदैन क्या होइन।
त्यहाँ छोडिदिनु भयो, अत्तो पत्तो छैन। यस्तो नहोस् यसपालि चाहिँ खैर।
अब हामीले त्यो लिएर गयौँ दुई ट्रक सामान, त्यो बाढी पहिरो जाँदाखेरिको कुरो हो होइन। त्यो कसले पायो त हामीलाई एउटा कम्तीमा मलाई त थाहा दिनु पऱ्यो, अथवा तिमी मसँग छौ भने तिमीलाई त थाहा दिनु पऱ्यो, हामीले यो ठाउँमा बाँड्दै हो है भनेर।
हजुर हो नि, हो नि, थाहा हुनु पऱ्यो, अनि जिम्मेवार त हुनु पऱ्यो नि।
केही पनि छैन क्या नेपालमा।
फोटो पनि छैन, केही छैन होइन, जसले लुटे लुटे अब।
म दुई ट्रक सामान लिएर गएको फोटो भिडियो चाहिँ छ, त्यहाँ दिएर आएको पनि छ, तर त्यो सामान कहाँ पुग्यो कसले पायो त्यो मलाई पनि थाहा छैन कि।
हजुर हजुर ककलले बाँड्यो छैन।
अनि त्यो योपालि नहोस्, बालेन शाहले नगर्ला पनि, तर बालेन शाहको मलाई भर छ, विश्वास छ, अरूको छैन।
हजुर हो,
त्यो हुन्छ नि त्यो ह्यान्डल गर्ने मान्छेहरू, तिनीहरूले खान सक्छ नि त होइन।
हजुर हो, सही कुरा हो।
नेपाली भनेको के हो त, लास छोडेर ग्यास बोक्ने मान्छे रहेछ नि त।
देखिहाल्यो प्रश्न।
लासलाई उद्धार गरिदिउँ भन्ने छैन, गहना लुट्ने मान्छे रहेछ नि त, ठाउँमा पुग्दा त्यही रहेछ।
अनि तपाईँले एकद्वार प्रणाली हुनुपर्छ भन्दै गर्दा, प्रधानमन्त्री राहत कोषमा जम्मा गर्नुपर्छ भन्दै गर्दाखेरि गृहमन्त्रीको हिजोको संस्था हामी नेपालले हिजोबाटै क्युआर जारी गरेर त्यहाँ करोडौँ पैसा जम्मा भइसकेको भन्ने खबरहरू आइरहेछ। के भन्नुहुन्छ तपाईँ?
त्यहाँबाट फेरि चन्दा उठाइसक्यो,
प्रश्न हिजो बेलुकाबाट सुरु भइसकेको छ।
त्यो गलत हो। त्यसो भए अहिले हर्क साम्पाङलाई भने अब सुदन गुरुङको
हजुर हो, गृहमन्त्रीको आफ्नै संस्था तपाईँको चाहिँ हामी नेपाल संस्थाको जारी भइसकेको छ।
हामी नेपाल भने होइन, हामी नेपाल पनि गलत हो। त्यसो हर्क साम्पाङ नि गलत हो, हामी नेपाल पनि गलत हो।
हजुर, त्यहाँको पैसाहरू पनि तपाईँको राज्य कोषमै जम्मा हुनुपर्छ भन्नुहुन्छ।
किनभने उहाँलाई आरोप लाग्ने पनि त यही छ नि त। सुदन गुरुङको अहिले त्यत्रो तारिफ गरिहालेँ, 24 घन्टा खटेर गरिरहेछ भनेर, तर उसको सम्पत्ति कहाँबाट आयो भन्दा ए चन्दाको धन्दाबाट आयो भनेर त दुनियाँले भनिरहेछ त।
हजुर हो नि,
त्यो चिजलाई हटाउनु त कहाँ कहाँ, फेरि त्यही चन्दाको धन्दा सुरु गरेपछि त कहाँ हुन्छ त।
त्यही त।
हर्कजीको मात्रै नाम आइरहेको थियो, अहिले सबले भन्यो, सुदनजीहरूले पनि गरायो भने त्यो पनि गलत हो।
हजुर हो,
म गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु।
प्रष्ट रूपमा गरी हिजो बेलुकाबाट भइसकेको छ। हजुर हो,
सरकार उहाँ त आफै सरकारमा हुनुहुन्छ नि त, आफै भने एकद्वार प्रणाली होइन, अनि हामी नेपालबाट चाहिँ किन उठाएको त?
आफै सरकारमा त्यही त
त्यसो म नि उठाइदिउँ त, त्यसो भए तिमी उठाउने, ऊ उठाउने
हो नि, हो नि,
हो। हामी नेपाली यही भएर बिग्रियो क्या,
जो अगुवा त्यही तपाईँको समथिङ समथिङ भने जस्तो भयो कि।
कथनी एउटा करनी एउटा क्या, त्यो भएर नै बिग्रियो।
हजुर
यो हो भने सुदन गुरुङको हामी नेपालको पनि गल्ती छ त्यसमा।
एकदमै हो, प्रष्ट रूपमा तपाईँले हेर्नु होला, यो आधिकारिक समाचारहरू पनि आइसकेको छ,
यदि हो भने किन हामी नेपाललाई पहिले 72 सालको भुइँचालोदेखि नै यो चन्दाको धन्दा एकदमै सुचारू रूपमा चलाएर गडबड गरायो भने जनताहरूले मिडियाले भनिरहेको हुन्छ त होइन, त्यो पनि गलत हो।
आइरह हो प्रष्ट रूपमा। हजुर हो,
मलाई यो फाउन्डेसन, यो एनजिओ आइएनजिओ भने नै देश लुट्नको लागि आएको जस्तो लाग्छ कि, कुनै कुनै राम्रा पनि होलान्।
तपाईँले त सुरुवातदेखि नै विरोध गरिराख्नु
म त यो चन्दाको धन्दा गर्नेको विरोध हो। चन्दाका धन्दा गर्ने मान्छेहरूले मैले पहिलेदेखि भनेको छु नि, आफ्नै आमा दिदी बहिनी बेच्छ, रियल कुरा मैले ढाँटे होइन। चन्दाको त
दलालभन्दा पनि तल्लो स्तरको भन्नु त यो त।
महादलाल, दलालले त केटी मात्रै बेच्छ, जग्गा मात्रै बेच्छ। यो चन्दाका धन्दा गर्नेहरूले आफ्नो दिदीबहिनी आमा पनि बेच्छ पैसा आयो भने।
हजुर
त्यति साला त्यो चित्त मरिसकेका मान्छे हुन्छ नि क्या, मन मरिसकेका मान्छेहरू मात्र हो जसले चन्दाको धन्दा गर्छ।
एकदम हजुर हो। अहिले तपाईँको
अरूले पठाएको पैसामा आफू समाजसेवी भएर बनेर आउने मान्छे पनि राम्रो त हुन्छ त कहिले होइन।
हजुर
अरूले पठाएको पैसा ए मैले गरेँ भनेर कसैले भन्छ भने त्यो जतिको घटिया मान्छे को हुन्छ होला?
हजुर,
त्यही हो।
अब अहिले अधिकांश तपाईँको चाहिँ सांसदहरू अथवा चाहिँ मन्त्रीमण्डलका व्यक्तिहरू पनि सोसल मिडियामा।
हिजो यस्तै ए पह है, अब हामी नेपालको कुरा आइहाल्यो, हिजोको कुरा ओम उप्रेतीसँग मेरो कुरा भयो, अनि मेरो विभिन्न नरेश भन्ने साथी छ होइन, टेकलालजी भन्ने यी पुतली सडकको सिप एन्ड स्किप के, त्यहाँ सबै हामी कुरा गरिरहेको थियौँ होइन।
हजुर
हामी सबै उठाएर के भन्छ त्रिशुली अथवा रसुवा कतै जाने कि भन्ने कुरा थियो क्या सरकारबाट।
हजुर हजुर
त्यो त हामी साथी साथी नै, मैले के भन्थेँ भने होइन त्यो नगर्नु, सरकारले एकद्वार प्रणाली लागू गरेर छ भने यी मैले हालिदिएको छु तिमीहरू पनि हाल भनेर मैले त्यहीँ हाल्न लगाइदिएँ।
हजुर त्यही सपोर्ट गर्नु सबैले हाल्नुभयो होइन।
सबैले हालिदिनु भयो। यदि त्यहाँ चाह्यो भए मेरो 200 जना साथीसँग 1-1 लाख उठायो भने कति हुन्छ?
हजुर हो, हुन्छ।
2 करोड हुन्छ, हुँदैन? 2 करोडमा 1 करोड 95 लाख मैले आफ्नै ग्वाममा खाएर 5 लाख हो होइन, यसो चामल चामल चाउचाउ साउचाउ बोकेर गयो हुँदैन थियो म।
5 लाख रुपियाँ अनि टन्नै हुन्छ।
हामी पनि सक्छौँ नि गर्ने हो भने, भुइँचालोमा गरिन कि लकडाउनमा गरिन कि कुनै अनाथ आश्रम होस्, वृद्धाश्रम होस्, अपाङ्ग सङ्घ कहाँ चाहिँ पुगेको छैन म पनि, तर आफूसँग छ भने जान्छु क्या।
हजुर हो, हजुर हजुर
चन्दाकै धन्दा गर्ने त म सक्दिनँ होला र, मैले गर्ने भने होइन, अहिलेका चन्दाका धन्दा गर्नेहरूलाई फ्लप बनाइदिन सक्छु कि,
मजाले सकिन्छ। हजुर हो, तर अधिकांश तपाईँको
किनभने सबलाई थाहा छ कि जयकिशनले खाँदैन भन्ने थाहा छ नि त। मैले यो गरिदिएँ भने त होइन कति उठाउनु सक्छु कि म रातारात अरबपति खरबपति भइदिन सक्छु।
हजुर हो,
भोलिको दिनमा म पनि नेता मन्त्री बनेर आउनु पर्छ नि फेरि, पैसा कमाएपछि हुनु त हो।
हामीले त्यो सुन टिप्नेको विरोध गर्दै गर्दा योभन्दा डेन्जर तपाईँको अब चन्दाको धन्दावाला हुनेवाला छ कि अब चाहिँ।
सुन चोर्नेहरूभन्दा त म यो हर्क साम्पाङले गरे, यो हाम्रो हामी नेपालले गरे, यो चाहिँ गलत छ।
अनि त्यो ठुलो धन्दा हो क्या, त्यो ठुलो धन्दा हो।
सुन चोर्नेले त घरमा खाने,
केही हजार त गऱ्यो होला बिचरा त्यसले त।
उसले पनि अहिले मैले सुरुमै भनिसकेँ त, हामी यो सब घटना भइरहेछ नि, सुन चोर्ने, ग्यास लुट्ने, कसले गर्दा भयो त?
अनि
नेताहरूले गर्दा होइन, पुरानादेखि नयाँसम्म।
हो नि,
पुरानाले हामीलाई लुट्नु लुटे, नयाँले पनि के नै पऱ्यो त?
हजुर हो,
झन् महँगी बढा बढाइ, कर बढा बढाइ, के चाहिँ गरिरहेछ? अनि घरमा कोही मान्छे भोको छ भने होइन, एउटा सिलिन्डर त्यहाँ खोला, त्यो सिलिन्डर लिन पनि त खोलामा कम त गाह्रो छ, ज्यानै फालेर ज्यान हत्केलामा लिएर गयो भने तिनीहरू यत्रो बाढीमा त रुखको ठुटाहरू पनि बगाएर ल्याएर आउँछ, एउटा सुइरो आएर ग्याममा झाक्यो भने त गयो त त्यो मान्छे।
गाह्रो छ, ज्यानै फालेर जानु पर्यो नि। हो हजुर हो।
तर ज्यान जोखिममा रहेर सिलिन्डर लुट्न, सुन लुट्न किन गएको छ? घरमा खानेकुरा छैन।
हजुर हो। सिडिओ कार्यालयबाट ग्यासहरू सबै जति पनि छ सबै सिडिओ कार्यालयमा जिम्मा दिन आउनु भनेर खबरदारी गरिसक्नु भएको छ।
खै के हो त्यो? तर अब यो जति कुराहरू नि यही हो होइन, जसले सक्नुहुन्छ होइन।
दाइ जस्तो भनौँ न एउटा, हजुर
म चाहिँ के भन्छु होइन, यो जति कुराहरू नि यस्तै हो। देशलाई एकदमै ठुलो विपद आइपरेको छ, विपदको विरुद्धमा लड्ने हामी नै हो होइन।
एकदम
जसले जति सक्छ, एकै रुपियाँ किन नहोस् होइन, एक रुपियाँ त जसरी होला नि, एक एक रुपियाँ हाल्यो भने 3 करोडले 3 करोड हुन्छ क्या।
हजुर हजुर मजाले सक्ने हुन्छ।
तर एकै रुपियाँ भनेर सबले 1 रुपियाँ त हाल्दैन नि त।
कोही लाख हाल्ने पनि हुन्छ।
एकै रुपियाँ हाल्न सक्नेले पनि प्रधानमन्त्री कोषमा हाल्छ।
हजुर हो।
र सरकारले पनि होइन पहिलाको जस्तो नगरौँ, पारदर्शिता देखाइदिउँ।
1 रुपियाँ भए पनि तपाईँको एउटा चाहिँ यति यति जम्मा भयो भनेर र जहाँ वितरण गरेको छ प्लानिङ गर्नु पर्यो क्या त्यहाँ
पहिला 72 सालको भुइँचालोमा विदेशबाट अरबौँ रुपियाँ सहयोग आयो नि त।
आइसिएस।
लास्टमा नेताहरूले के अरे 2 लाख रुपियाँ दिएर घर बनाए अरे, फेरि माछिनी चियापत्ती हो, 2 लाखमा घर बन्छ कहाँबाट?
अनि हजुर हो।
प्रचण्डको सरकार आयो, प्रचण्डले 1 लाख बढाइदियो, 3 लाख भयो।
3 लाख भयो। हजुर हो।
त्यो यी नेताका बाउको सम्पत्ति बाँडायो यिनीहरूले, विदेशबाट दिएको पैसा बाँडायो भने त त्यहाँनिर घोटाला गरिदियो।
हो नि। हजुर हो।
त्यो भुइँचालो 72 सालमा आएको भुइँचालोमा त्यो जनताहरूले पठाएको राहत हुन्छ नि, चामल दालहरू, त्यो पनि होइन कुहियाएर गोदाममा राखेछन्।
त्यति मात्रै हो। हजुर
पछि उहाँ झिकाएको थियो क्या त्यो लकडाउनमा, फर्स्ट लकडाउनमा सबै त्यो कुहिया चामल निस्केको थियो नि त्यो बेला।
अनि त्यस हजुर
यस्ता घटिया मान्छेहरू छौँ कि हामी नेपालीहरू।
एकदमै हो।
तर यो पालि बालेन सरकारले, विशेष गरी बालेन शाहले भयङ्कर कन्ट्रोल गर्नु पर्यो। हामी सब त्यहाँ सहयोग गर्न तयार छौँ।
हजुर
तिमी हामीले त गरी पनि सकेका हो, सबैले हालेका छौँ नि हामीले यहाँ होइन।
एकदम हजुर हो।
अरूले पनि हाल्नु, 1 रुपियाँ पनि हाल्नु, 1 रुपियाँ पनि हाल्नु,
जति सक्ने हालेको छ। हजुर हजुर
10 रुपियाँ पनि हाल्नु, 100 रुपियाँ पनि हाल्नु, सक्नेले 1 करोड पनि हालिरहेछन् होइन, 5 करोड पनि हालिरहेछन्। सकेसम्म हामी आफ्नै खुट्टामा उभियौँ भन्छु म चाहिँ होइन।
हजुर हो नि। हो। अब जय दाइ जस्तो भनौँ न, यति बेला यो विपदको घडीमा अधिकांश सांसद अथवा मन्त्रीमण्डलका केही व्यक्तिहरू आफ्नो सोसल मिडिया चलाउनलाई त्यसपछि कुनै पनि भिडियोहरू फोटोहरू पोस्ट गर्न हतार हतार गरिरहेछन्। हेर्नुहोस्, भ्युज गर्नै पर्छेको स्थितिहरू केही अभियन्तामा हामीले प्रष्ट रूपमा देखिरहेछौँ। यो त गलत होइन र?
त्यो फोटो भिडियो राखेर त चन्दा उठाउने काम हो तिनीहरूको।
ए उहाँ पनि त्यसमै हो उसो भए।
हिजो र आजसम्म मसँग के अरे 100वटा फोटो आइसकेको छ। हाम्रो ओमले पठाइदिएको थियो कि मलाई, उहीँबाट रसुवाबाटै, कोही रसुवामा छन्, कोही त्रिशुलीमा छन्, कोही कता बेत्रावती कता कता छन्, आइरहेछ होइन।
हजुर। ए दर्दनाक फोटोहरू आइरहेछ। यस्तै फोटो देखाउने अनि फेरि त क्युआर सेयर गरेर चन्दाको धन्दा गर्ने।
ल म यहाँ छु है भन्दै म पनि गर्छु। जस्तै भोलि पर्सिमा म आफै जाँदैछु, ल है म यहाँ छु, पठा मलाई पैसा भन्नु मैले।
हजुर।
योभन्दा घटिया काम केही पनि हुँदैन।
भनेपछि उहाँहरूले तुरुन्तै बन्द गर्नुपर्छ होला उसो भए।
जसले जहाँ सहयोग गर्ने मान्छेहरूले प्रधानमन्त्री कोष, राहत कोष खडा गरेको छ।
हजुर
अब यसमा हर्क साम्पाङ र त्यो हामी नेपाललाई सरकारले के भन्दो रहेछ, यो मेरो प्रश्न हो।
हजुर हो।
सुदन गुरुङजी, बालेन शाह त त्यति बोल्दैन, सुदन गुरुङजी उहाँ त एकदम फरवर्ड मान्छे हो होइन, मलाई मन पनि पर्छ, एक्सन लिइहाल्नुहुन्छ।
हजुर एक्सन लिइहाल्नुहुन्छ।
सुदन गुरुङजी, तपाईँलाई मेरो प्रश्न, पहिलाको हामी नेपालको अध्यक्ष तपाईँ नै हो, तपाईँको संस्थाले चन्दाको धन्दा गरिरहेछ अरे, यसमा तपाईँको धारणा के छ?
हजुर स्पष्ट पार्नु पर्यो, हो अथवा होइन?
बालेन शाह प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, हामी नेपाल र हर्क साम्पाङले क्युआर कोड हालेर चन्दाको धन्दा गरिरहेछ अरे, मलाई थाहा छैन है फेरि, मैले तिमीहरूले भनेर थाहा पाएको, उहाँहरूको जवाब के छ सोधिदिनु होला।
हजुर एकदम। अब जाँदा जाँदै नि जय दाइ, अब यतिखेर जो मृतक भइसक्नुभएको छ उहाँहरूको आफन्त पीडितहरू जो छ उहाँहरूको मनोभावना उत्प्रेरणा गर्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
एकजुट भएर सबै बस्नु पर्यो, एकले अर्कालाई व्रत सहयोग गर्नु पर्यो।
हजुर। घर बार विहीन भएको छन्।
जतिजना अहिले पीडित भइरहेछन् त्यो सिलिन्डर बोक्ने मान्छेहरू, सुनका गहना लुट्ने मान्छेहरू देखेर झन् आत्तिरहेको होला क्या।
एकदम
अनि चन्दाका धन्दा गर्ने मान्छेहरू देखेर कुन देशमा छु भन्ने परिरहेको होला क्या।
हजुर।
अब जसलाई पर्नु परिसक्यो, देशलाई एकदम यो खर्बौँ घाटा छ।
केही सहयोगको लागि हामी आउँदैछौँ होइन, यहीँबाट जानकारी गराउनुहुन्छ तपाईँ।
यही नै हो।